महिलाको सुन्दरता नै श्रृङ्गार हो। जसरी महिला श्रृङ्गार गरेर सुन्दर देखिन्छन् भने एउटा पुरुष मान्छे घरको जिम्मेवारी बोक्न जानेपछि समाजको नजरमा राम्रो हुन्छ। त्यसरी नै कुनै चिजलाई सजायो भने राम्रो देखिने गर्छ। त्यसैले मैले त्यसरी नै सजाउनको लागि घर लिप्न गइरहेको छु। सबैभन्दा अगाडि हजुरहरूलाई welcome छ मेरो 5 डे मिनी भ्लगमा। हिजोको मेरो मिनी भ्लगमा मैले घर लिपेको भिडियो पोस्ट गरेकी थिएँ। मैले चाहिँ घर लिप्नको लागि गाईको गोबर बटुलेर ल्याएँ। त्यसपछि मैले गाईको गोबरसँग मिसाउनको लागि माटो खनेँ। माटो खन्दै मसिनो पार्दै, माटो खन्दै मसिनो पार्दै गरेँ। माटो खनिसकेपछि मैले माटो र गाईको गोबरलाई मिक्स गरेँ। पानी हाल्दै मिक्स गर्दै, पानी हाल्दै मिक्स गर्दै मिचेँ। राम्रोसँग गाईको गोबर, पानी, माटोलाई फिटिसकेपछि मैले अर्को बाल्टी ल्याएर बाल्टीमा हालेँ। बाल्टीमा चाहिँ मैले किन हालेको भने माटो पर लग्नको लागि सजिलो होस् भनेर हालेको। फेरि मैले पानी हाल्दै, माटो मिच्दै, गोबर हाल्दै गरेँ। मैले यसरी नै माटो मिच्दै, पानी मिसाउँदै, गोबर मिसाउँदै गरेर मिचेर राम्रोसँग बाल्टीमा हालेर सबै सकेँ। एक बाल्टी जति बनाएर राखेँ। बाल्टीमा भरिसकेपछि मैले उचाल्दै लगेँ। एक बाल्टी भइसकेपछि उचाल्न निकै गाह्रो भयो। दुःख दुःख उचालेर मैले लगेँ, घर लिप्ने ठाउँसम्म पुर्याएँ। त्यसपछि मैले माटो मिच्दाखेरि बचेको पानी लिएँ। दोस्राउनको लागि पानी चाहिन्छ। थोरै थोरै माटो, गोबर माटो गरेर लेसेर त्यसपछि पानी लगाउँदै चिल्लो चिल्लो बनाउँदै छोडेँ। मैले चाहिँ यसरी नै पोट्न थालेँ। म आज एक्लै थिएँ। घर लिप्नको लागि, दोस्राउनको लागि धेरै टाइम लाग्दैन साथीहरू। म एक्लै बनाइरहेको छु। तल तल नजिकमा त पोट्न एकदमै सजिलो भएको थियो, तर अर्को माथि माथि चाहिँ मलाई पोट्न एकदमै गाह्रो भयो लिप्न। किनकि साथी म सानी छु नि त, सानी भएको कारणले म माथि माथि पुग्न सकेन। एकदम गाह्रो भइरहेछ। पानी चाहिँ आङभरि आइरहेछ त्यो हिलो चाहिँ। मैले चाहिँ यसरी नै सबै पोटेर बाहिर भर्तीभरि सक्ने विचार गरेको छु। सकिहाल्छु भन्ने आश छ। माथि माथि चाहिँ धेरै टाढा भयो मेरो लागि। पानीमा एउटा हातमा लोटा लिएर म सम्माउँदै जाँदैछु। लिप्दा लिप्दा मलाई गर्मी पनि उत्तिकै भइरहेछ। कसैले त पङ्खा लिएर चलाइदियो हुन्थ्यो नि भन्ने जस्तै पनि भएको छ। फाइनली मैले यतापट्टि चाहिँ सकिसकेँ। यो ठाउँमा चाहिँ पहिले यस्तो नराम्रो ठाउँ थियो। यसलाई चम्बाएर खामा खुट्टाहरू गाडेर अहिले चाहिँ यति राम्रो भएको छ। कस्तो ठाउँदेखि यति राम्रो भएको छ। कुनै कुरा पनि बनाउन चाहेपछि असम्भव छैन भन्ने कुरा चाहिँ थाहा भयो। आजको लागि यति नै। बाँकी भिडियो फेरि फेरि हाल्दै गर्छु म। हजुरहरूले जस्तो बना भन्नुहुन्छ म त्यस्तै बनाउने छु। हजुरहरू कमेन्टमा छुटिनु होला, म त्यही अनुसार भिडियो बनाउने छु। केमा गलत भएको छ, के छ, कस्तो छ भनेर भनिदिनु होला। त्यही अनुसारको हजुरको सामु भिडियो आउनेछन्। हस् त, ओके, बाई बाई।